निकाल्छु न, भाउजूलाई निकाल्नुभन्दा पहिले मलाई निकाल्छु न। गल्ती गर्सेको छ दाजी हजुरले। सुत्केरी हुँदासम्म कतिसम्म यातना दिसेको छ मलाई थाहा छ, मैले देखेको छु, मेरो आँखा कहिले झुट हुँदैन। एकचोटि फोन गरिसकेको थियो हजुरले, एकचोटि भाउजूलाई 2000 पैसा पठाइसकेको थियो सुत्केरी हुँदाखेरि। अपरेसन गरेको श्रीमतीलाई कतिसम्म चरम यातना दिसेको थियो, साँच्ची म हो। आज अझ भाउजूलाई लतारेर फाल्ने, भाउजूलाई लतारेर फ्याँक्नुभन्दा घरबाट निकाल्नुभन्दा पहिला मलाई निकाल्छु न, म छु नि यहाँ, मलाई निकाल्छु न, मलाई घरबाट निकालेर देखाइछु न, म पनि भाउजू सँगसँगै निक्लेर जान्छु कि। गल्ती हजुरले गरिसकेको छ। हाम्री आमाले हजुरले कति गल्ती गर्छ थाहा छ?
के गरेछु मैले?
बुहारी सुत्केरी हुँदाखेरि दुई दुईवटा बच्चालाई अपरेसन गरेर पाउँदाखेरि आफ्नो माइत गएर बस्दैछु, मामा घर गएर बस्दैछु।
बस्ने मजाले बसी,
बुहारीले के खाइन् के लगाइन् भन्ने कुरा कहिले दिमागमा आयो हजुरको?
व्यवहार हुनु पर्ने राम्रो।
किन व्यवहार हुनु? व्यवहार गतिलो त पहिले हजुरहरूको हुन सिक्नुपर्छ।
धेरै नउचाल, धेरै नउचाल, धेरै नउचाल भाउजूलाई।
किन नउचाल्ने, किन नउचाल्ने? ए हजुरले किन मैले बिगार्ने?
तैँले हो बिगार्ने, किन उचाल्ने?
गल्ती गलतलाई गलत, सत्यलाई सत्य भन्ने मैले त्यो क्यापेसिटी राख्न पर्छ कि थाहा छ।
उचाल्ने होइन।
हजुरहरूले गल्ती गर्छ, आमा छोरा दुवैजनाले गल्ती गर्छ, गल्ती स्वीकार्छ बरु, उचालेको होइन। हजुरले गलत गर्दै जाने, हजुरले गलत गर्दै जाने, अनि मैले चाहिँ हजुरलाई बचाउँदै जाने, हजुरको सपोर्ट गर्दै जाने।
पट्नु
आमा हो, जन्म दिने आमा हो, मैले आमालाई बचाउनु पर्छ भनेर चाहिँ मैले सपोर्ट गर्नुपर्ने। अहिले गल्तीमा किन छोरी किन निकाल्नु?
तँलाई एउटा छोरी भएर निकाल्न मिल्दैन भनेर मैले चुप लागेर बस, चुप लागेर बस।
ए वा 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 आमा वाह वाह, छोरीलाई निकाल्न मिल्दैन, उहाँ पनि कसैको छोरी हो, यो दिमागमा आउँछ कि आउँदैन? ए भाउजू कसैको छोरी होइन?
छोरी भन्नु आमाले भनेको नि मान्न पर्यो नि त, मान्न पर्यो नि त।
ए किन मान्न पर्ने? गलतलाई किन मान्न?
मेरो छोरो सोझो देखेर हेर्ने।
के सोझो छोरो होइसिन्न, दुनियाँसँग च्याट गरेर चाहिँ बोल्न मिल्ने दाइलाई चाहिँ दुनियाँसँग विदेशबाट दुनियाँलाई चाहिँ गिफ्ट पठाइदिन मिल्ने, अनि भाउजू सुत्केरी हुँदा दुई दुईवटा बच्चा पाउँदाखेरि चाहिँ भाउजूलाई 2000 रुपियाँ पठाउँदा दाइको हात काम्न पर्ने। वाह आमा वाह वाह, कति किन माया लाग्छ?
तँलाई दाइको माया लाग्दैन, तँलाई दाइको त्यतिकै माया लाग्दैन, त्यसरी मात्रै माया लाग्छ।
गलत गरेको माया किन लाग्छ? माया नलागेको भनेको छैन क्या, तर गलत गर्छछ, गल्ती गर्छछ।
चुप लाग।
के को चुप लाग्ने? सबैभन्दा बढी घरबाट वृद्ध आश्रममा त्यत्तिकै मान्छे जाँदैनन् क्या, यस्तै बानी व्यवहारले बुहारीहरूले वृद्ध आश्रममा लैजान्। दाइ ल भाउजू र मलाई सँगै निकाल्छु, म निक्लिन्छु, भाउजूसँगै निक्लिन्छु, सके
होइन, निस्किन दुईजना कसरी निस्क्यो, दुईजनाले मिलाएर
दुईजनालाई मिलाएर पहिला त आमासँग सम्झौता गर्नु पर्यो क्या, मिलाएर यति दिमागमा आउनु पर्यो क्या, दाजु यत्रो उमेर भइसक्यो, उमेर भइसक्यो, यत्रो छोरछोरी यत्रो भइसक्यो, आज हजुरको कारणले अहिले सानो बाबुलाई मामा घर पठाउनु परेको छ। कति टर्चर भइरहेछ बच्चाहरूलाई, दिनदिनैको कल झगडाले कति टर्चर भइरहेछ, मेन्टल टर्चर। यो सानो नाबालिकालाई के असर पर्छ? छोराछोरीको भविष्य कहिले हेर्छ हजुरले? कहिले हेर्छ? विदेशबाट आइसकेपछि भाउजूलाई कहिले राम्रोसँग कुरा गर्छ, कहिले राम्रो माया प्रेमले कुरा गर्छ? कसैको छोरी चेली ल मलाई निकाल्छु नि त, ठिक छ म निक्लिन्छु के, निकाल्दैन भनेपछि पहिला आमालाई बोलाएर दिन्छु न, पहिला आमा सुध्रिन सक्नु पर्यो।
होइन, निकाल्दिनँ मैले, निकाल्नु निकाल्ने, भाउजूले निकाल्ने, त्यसो म आमालाई बोलाएर।
अरूको कुरा सुनेर जे पनि गर्न पाइन्छ, जस्तो पनि गर्न पाइन्छ। भाउजू नरोइस, म छु हजुरको लागि, किन टेन्सन गर्नु पर्यो? हेर्छु त बाबुलाई माथि मामा घर पठाएर बाबुलाई कति गाह्रो, उसलाई बच्चालाई कति असर परिरह।
अन्त मै चाहिँदैछ नि फेरि।
किन चाहिने रहेछ? पहिला गल्ती स्वीकार्छ न आमा हजुरले। उहाँ पनि कसैको छोरी चेली हो कि जस्तै म हो। भोलि मलाई कसैको घरमा मलाई पनि जानुपर्छ, कसैको सासू ससुराले त्यस्तै व्यवहार गर्दाखेरि हजुरलाई कस्तो हुन्छ, उस्तै हुन्छ क्या भाउजूलाई पनि।
कुरा त तैँले जानिस् है, कुरा जानिस्।
जाने होइन के?
ल ठिकै छ, एकचोटि मैले माफी दिएँ, मैले घरि दिन सक्दिनँ।
माफी दिए होइन, माफी माग्ने, माफी दिए होइन र सम्झौता, पहिला हजुरसँग सम्झौता गर्ने। अबको दिनदेखि आइन्दा भाउजूलाई इज्जतसँग बोल्ने, अबदेखि आइन्दा भाउजूलाई टर्चर गर्ने होइन।
तपाईँ भन्ने, मैले तपाईँ भन्न पर्यो।
तपाईँ भन्ने होइन, तपाईँ भन्ने होइन, तिमी भन्छौ, तर इज्जतसँग व्यवहार गर्छौ। जस्तो मलाई व्यवहार गर्छिन्छ नि त्यस्तै भाउजूलाई व्यवहार गर्न पर्छ। सबभन्दा पहिले आमासँग सम्झौता। आजदेखि भाउजूलाई र मलाई काखा पाखा गर्न पाइसिन्न के। ए मलाई सुनको सिक्री किनिदिन सक्ने मेरी आमा मेरी भाउजूलाई एउटा 2000को धोती किनिदिन सक्छिन्न? कति काखा पाखा गर्छिन्छ। धन छ भनेर माइतीको भाउजूको माइती कमजोर छ भनेर धनको घमण्ड गर्न मिल्छ हजुरलाई? आज धनको टसर मसर गरेर चाहिँ भाउजूलाई चाहिँ वाह गरिब परिवार भनेर जे पनि गर्न मिल्ने, मलाई सुनको सिक्री ल्याइदिनेले भाउजूलाई एउटा सुनको सिक्री किनिदिन सक्छिन्न? दुई हात बराबर चलाउन सिक्छु।
कति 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 बोल्छु, कति बोल्छु, कति बोल्छु, कति बोल्छु।
सम्झौता, सम्झौता। अब होइन, भाउजूसँग माफी माग्छु। भाउजू म बोल्ने होइन, म सत्यलाई साथ दिन्छु कि सत्यमा म आवाज उठाउँछु। माफी माग्छु भाउजूसँग। आजदेखि यो घरमा कल झगडा हुँदैन। पहिलो कुरा हजुरसँग कागज गरिन्छ, सम्झौता गरिन्छ। दोस्रो कुरा भाउजूसँग र यो बच्चा बच्चालाई टर्चर हुने भएन कि सानो बाबुलाई अहिले मामा घर पठाउनु परिरहेछ। माफी माग्छु भाउजूसँग, माफी गल्ती गतिलो होइन कि माफी माग्छ्यो, सम्झौता गर्ने हो, माफी माग्छ्यो।
हुनु पर्यो नि, परिवार हुनु गतिलो हुनु पर्यो नि त। अनि ल अब केही पनि भन्दिनँ।
माफी माग्ने दुई हात जोडेर, दुई हात माफी माग्छु, दुई हात जोडेर
ल राम्रोसँग गरियो, अब केही पनि भन्दिनँ मैले।
कागज गर्ने हो, अहिले सम्झौता गर्ने हो। आजदेखि आइन्दा यस्तो गल्ती गर्दैन बुहारी भन्नु पर्यो।
ल अब आजदेखि आइन्दा म गल्ती गर्ने छैन, राम्रोसँग
आत्मामा हात राखेर, यो झुटोको पनि हुन सक्छ। अबदेखि आइन्दा यस्तो गल्ती गर्दैन भन्न सक्नु पर्यो नि।
अबदेखि आइन्दा यो गल्ती हुँदैन, राम्रोसँग हाँसी खुसी गर्छु।
भाउजू दाई हजुरले पनि भाउजूलाई इज्जत रेस्पेक्ट, श्रीमतीले पत्नी धर्म
तैँले पनि राम्रो गर। अब तैँले मेरो
हुन्छ हुन्छ,
निभाउन सिक्स्यो।
कुरो सुनि, मेरो कुरो सुन्नाले पनि भयो।
अबदेखि जे जे गल्ती हुने भयो, अबदेखि अब यस्तो हुन्न मबाट पनि होइन।
अब तपाईँ राम्रोसँग है,
अब
यो दुनियाँको कुरा सुन्ने, दुनियाँले भड्काउने, दुनियाँ गर्ने।
अबदेखि मिलेर बसौँ।
भाउजूसँग आत्मामा हात राखेर हजुरको त झुटो भोलि पनि बोलिचेन हुन्छ।
होइन, झुटो हुन्न, अबदेखि यस्तो हुँदैन, अबदेखि त्यस्तो हुँदैन।
कागज गर्ने हो, अहिले सम्झौता गर्ने हो।
अब जे जे गल्ती भए पनि भयो होइन, अबदेखि त्यस्तो हुँदैन,
बच्चा बच्चीको भविष्य बिगार्दिन पाइन्छ हजुरहरूले गर्दाखेरि।
अब कसैको कुरो नसुन्ने है।
आत्मामा हात राखेर बोल्छु न त नि।
सुनिन्न अबदेखि।
अब यताहरू त तेरो मेरो कुरा राम्रो हुन्छ कि अब है।
हुन्छ हुन्छ।